वर्तमान अहिले पोखरा विश्वविद्यालयको पूर्व सिनेटर, ओम डेभलपमेन्ट विकास ब्याङ्कको पूर्व डाइरेक्टर र टुरिज्म बोर्ड नेपालको पूर्व डाइरेक्टर पनि हुनुहुन्छ। उहाँ विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध र अहिले भर्खरै मात्र एभरेस्ट एफएम नयाँ खोलेको छ, उहाँको त्यहाँको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। यसरी विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध रहेर आफ्नो जीवनकाल नै पुरै तमुदी नेपालमा समर्पित गरेर जुन यो उहाँले एउटा खालको आफ्नो परिचय बनाउनु भएको छ, उहाँलाई हामीले आजको दिनमा यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाउँदाखेरि हामी एकदमै गौरवान्वित भएका छौँ र त्यसको लागि प्रमुख अतिथिको आसन गरिदिनुको लागि आदरणीय आमा कर्म कुमारी गुरुङज्यूलाई। हामी धेरै लामो बस्ने छैनौँ, हामीले थोरै मात्रै व्यक्तित्वहरूलाई यहाँ आमन्त्रण गरेका छौँ र त्यसको लागि हामीले विशेष अतिथिको रूपमा यहाँ निम्ताएका थियौँ। उहाँले आफ्नो आफ्नो समय छ। उहाँ चाहिँ मानव सेवा आश्रम पोखरा शाखाको अभिभावक समितिको संयोजक, प्रेस कानुनविद तथा सामाजिक अभियन्ता सुषमा पौडेल, जो अहिले अर्को प्रोग्राममा हुनुहुन्छ, उहाँ अहिले आउनु भएपछि म गर्दछु। त्यसै गरी हाम्रो अक्षय कोषदाता अहिले यहाँ आइसक्नु भएको छैन, एउटा अक्षय कोष खडा गर्ने उहाँले एउटा प्रतिबद्धता जनाउनु भएको छ, उहाँ एकैछिनमा यहाँ आउनुहुन्छ, उहाँ पनि अहिले आउँदै हुनुहुन्छ। त्यसै गरी हामीले आज यो संस्थामा 3 जना नयाँ आजीवन सदस्यहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम रहेको छ। उहाँहरू चाहिँ हुनुहुन्छ अहिले आजीवन सदस्यमा दिमाया गुरुङ, उहाँलाई आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी आजीवन सदस्य उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस संस्थाका उपाध्यक्ष हिरा निम्तोमा स्वीकारेर आउनुभएको पत्रकारज्यूहरू हुनुहुन्छ, श्री मणिप्रसाद गुरुङज्यू फोटो पत्रकार हुनुहुन्छ, रेडियो गोर्खालीका पत्रकार मनु पन्मे।
सार्वभौमै फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल।
धन्यवाद। फेरि हिरादेवी गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
तथा सम्मान कार्यक्रमका सभापति एवं संजीवनी दिदीबहिनी केन्द्रकी अध्यक्ष बिना गुरुङ, प्रमुख अतिथि तमुदी नेपालकी संस्थापक अध्यक्ष तथा सल्लाहकार संयोजक उच्च अदालत नागरिक संयोजक अति आदरणीय व्यक्तित्व कर्मकुमारी गुरुङज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा म संस्थाको उपाध्यक्ष हिरादेवी गुरुङको तर्फबाट हार्दिक नमस्कार तथा स्वागत गर्न चाहन्छु। यस 2000 मुख्य उद्देश्य रहेको छ आर्थिक स्थिति कमजोर रही पढ्नबाट वञ्चित छोरी तथा बुहारीहरूलाई शिक्षाको उज्यालो दिई अगाडि बढाउनु हो र हाम्रो नारा रहेको छ। छोरी बुहारीलाई हाम्रो यो सानो प्रयासमा यहाँहरूको पनि साथ रहनेछ भन्ने पूर्ण विश्वासका साथ फेरि पनि हजुरहरू सम्पूर्णलाई हृदयदेखि नै स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय संजीवनी दिदीबहिनी केन्द्र।
चाहिँ शुभारम्भ गर्न लागिरहेको छ र आजको प्रमुख अतिथिज्यूबाट युनिया नानीलाई चाहिँ थोरै रकम हस्तान्तरण गरेर कार्यक्रम शुभारम्भ गर्छु। र अध्यक्षज्यू र प्रमुख अतिथिज्यूबाट यो ग्रहण गरिदिनु
खाता
खेबेन।
है।
एकदमै युनिया बिका चाहिँ एकदम इनर्जेटिक, एकदमै राम्रो नम्बर ल्याएर के अरे चिल्ड्रेन नेपालबाट उसले एसएलसी पास गर्यो र एकदमै राम्रो होस्, उज्जवल भविष्यको हामी सबैजनाले कामना गर्छौँ। धेरै धेरै प्रगति गर्नुहोला है। पछि गएर यही संजीवनी दिदीबहिनीकै सदस्य भएर फेरि यसरी नै यो संस्थालाई हाँक्ने एउटा सदस्य हुनुपर्छ है।
है। रेडियोग्राफर हो पढ्ने हो।
पढिसक्यो, सानो रकम हस्तान्तरण गर्यो, त्यो रकम चाहिँ रु 5000 रुपियाँ थियो। र यसै गरी हामीले यो सम्मान गर्ने।
कार्यक्रम रहेको छ। हाम्रो संस्थाको उद्देश्यलाई मन पराएर जुन यो छोरी बुहारी पढाउँ, उज्जवल भविष्यको लागि अगाडि बढाउँ भन्ने हाम्रो यो मूल नारालाई चाहिँ आत्मसात गरेर यो पक्कै पनि संस्थाले राम्रो काम गरेको रहेछ भन्ने एउटा हामीलाई विश्वास गरेर हाम्रो संस्थालाई चाहिँ माया गरेर हामीसँगै हातीमालो गरेर काम गर्छु भनेर आजकै दिनमा दुईजना आजीवन सदस्यहरूलाई चाहिँ हामीले सम्मान गर्ने कार्यक्रम रहेको छ। उहाँहरू हुनुहुन्छ तमुरी नेपालको उपाध्यक्ष हुनुहुन्छ गिमाया गुरुङ, उहाँलाई यो प्रमाणपत्र। धेरै धेरै धन्यवाद दिन चाहन्छु। सदस्यज्यूले आफ्नो जन्मदिन पारेर उहाँले यो आजीवन सदस्यता लिनुभएको थियो र उहाँलाई जन्मदिनको पनि शुभकामना र आगामी दिनमा फेरि यसरी नै हातेमालो गरेर यो संस्थामा अगाडि बढ्नेछौँ भन्ने एउटा अपेक्षा गरेका छौँ। र अर्को सदस्य हुनु चाहिँ तमु संस्कृति प्रतिष्ठान नेपालको कार्य समितिको सदस्य छ बहिनी, त्यसै गरी छ्याचलो.कमको पनि सञ्चालक हुनुहुन्छ, एकदमै इनर्जेटिक बहिनी। उहाँले पनि आजीवन सदस्यता लिनुभएको छ। यो संजीवनी दिदीबहिनी केन्द्रमा आफ्नो जन्मदिनको अवसर पारेर लिनुभएको थियो र आज उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। यो ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सदस्य नयाँ लिनुभएको छ। हाल उहाँ चाहिँ युकेमा हुनुहुन्छ। उहाँको पुरानो ठेगाना चाहिँ तनहुँ जसपुर पुरानो ठेगाना, अहिले चाहिँ उहाँ युकेमा कार्यरत हुनुहुन्छ, उहाँ बसोबास गर्नुहुन्छ। उहाँले पनि संजीवनी दिदीबहिनी केन्द्रको उद्देश्यलाई मन पराएर उहाँले भर्खरै मात्रै 2-3 दिन मात्रै भयो जयन्ती गुरुङज्यूसँग चाहिँ आजीवन सदस्यता लिनुभएको छ र उहाँलाई पनि आजको यस कार्यक्रममा जुन नारी दिवसको अवसर पारेर यो आजीवन सदस्यको सम्मानपत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। उहाँ यहाँ नरहे तापनि जुन युकेमा हुनुहुन्छ उहाँलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो संस्थालाई माया गरेर यो संस्था धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको उद्देश्यमा चाहिँ मैले पनि केही थप्छु। अच्छा कोष जुन खडा गर्ने उहाँले प्रतिबद्धता जनाउनु भएको छ, उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको हुनाले अहिले एकछिनमा उहाँ आउनु भएपछि फेरि गर्नुहुनेछ र तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ है प्रमुख अतिथिज्यू र अध्यक्षज्यूलाई। जुटेको कारणले गर्दा सबैलाई आफ्नो आफ्नो व्यस्तता छ, त्यस कारणले गर्दाखेरि हामी कार्यक्रमलाई धेरै लामो नगरिकन अनि छोटो गर्ने तर्खरमा छौँ र यस कार्यक्रमलाई फेरि म अगाडि बढाउन चाहन्छु। आजको प्रमुख व्यक्तित्व हामीले विशेष अतिथिको रूपमा यहाँ निम्ताएका छौँ। यस संस्थाका कानुनी सल्लाहकार अधिवक्ता तारा शर्माज्यू हुनुहुन्छ। उहाँले चाहिँ यो अन्तर्राष्ट्रिय नारी दिवसको विषयमा चाहिँ आजको यस कार्यक्रममा केही प्रश्न पारिदिनको लागि, सहजीकरण गरिदिनको लागि म उहाँलाई हार्दिक अनुरोध गर्दछु। र आजको यो एकदमै प्रमुख व्यक्तित्व नै उहाँ हो। उहाँबाट हामीले धेरै कुराहरू सुन्नेछौँ र उहाँलाई चाहिँ अगाडि बढिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण, डायसमा उपस्थित सम्पूर्ण भद्र महिला तथा आमन्त्रित व्यक्तित्वज्यूहरू, पत्रकार साथीहरू, महिलाको सुरक्षा, सम्मान र अधिकार समृद्ध नेपालको आधार। 111औं अन्तर्राष्ट्रिय महिला दिवसको यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। महिला हक र अधिकारको क्षेत्रमा विगत 13 वर्षदेखि वकालत गर्दै आइरहेकी छु। लैङ्गिक हिंसाको विषयमा कहिले पत्रकारिता मार्फत र अहिले एडभोकेसी मार्फत। हामी कहाँ धेरै समस्याहरू छन्, च्यालेन्जिङहरू छन्। ती च्यालेन्जहरूलाई पार गर्दै यहाँसम्म आइपुगेको हो। एउटा अन्तर्राष्ट्रिय कहानी बताउँछु, त्यसपछि राष्ट्रिय कहानी पनि बताउँछु हजुरलाई। हिस्ट्री भन्छु म पहिला त, कहाँबाट सुरु भयो त वुमन राइट्स, कहाँबाट सुरु भयो थाहा छ हजुरहरूलाई? सन् 1789मा फ्रान्समा निरङ्कुश राजतन्त्र थियो। त्यो निरङ्कुश राजतन्त्रलाई फाल्नको लागि पुरुषहरूले आन्दोलन गर्नुभयो। पुरुषहरू मात्रै त्यो आन्दोलनमा लाग्दाखेरि उहाँहरू सफल हुन सक्नु भएन।
र महिलाहरूलाई पनि आउनुहोस्, तपाईँहरू पनि यो आन्दोलनमा होमिनुहोस् र तपाईँहरूलाई पनि हामी भोटिङ राइट दिनेछौँ र महिलालाई जो जे अधिकारहरू चाहिएका छन् ती अधिकारहरू दिनेछौँ भनेर महिलाहरूलाई पनि आमन्त्रित गर्नुभयो। र त्यो आन्दोलनमा पुरुष सँगसँगै महिलाहरू पनि जानुभयो र राजा त्यहाँको निरङ्कुश शासक फालिए। तत्पश्चात पुरुषहरू सत्तासीन भए र पुरुषहरू सत्तामा पुगेपछि उहाँहरूले जुन प्रलोभन देखाएर महिलाहरूलाई त्यो आन्दोलनमा होम्नु भएको थियो र आन्दोलन महिला सहितको थियो र बल्ल त्यो आन्दोलन सफल भएर उहाँहरू कुर्सीमा पुगेपछि महिलाहरूलाई त्यो अधिकार दिन कन्जुसाइ गर्नुभयो। र त्यस बेला फेरि पनि त्यसको 4 वर्षपछि सन् 1793मा महिलाहरूले ठुलो क्रान्ति गरे र त्यस क्रान्तिमा चाहिँ ए तिमी महिलाहरू बाठो हो नि, तिमीहरूलाई अधिकार चाहिने भनेर ती महिलाहरूलाई गिलेटिन भन्ने बुझ्नुहुन्छ? गिलिटिन मेसिन, मान्छे काट्ने मेसिन त्यति बेला है, जनावर पनि काटिन्थ्यो त्यहाँ राखेर। र त्यो महिलाहरूलाई चाहिँ त्यो गिलिटिनमा राखेर काट्ने काम भयो। त्यो गिलिटिनमा पहिलोचोटि आफ्नो देहत्याग गर्ने महिलाको नाम के हो यहाँलाई थाहा छ? सन् 1793मा ओलम्पे दे गोजेज, अन्तर्राष्ट्रिय स्तरको कुरा गर्दैछु है, ओलम्पे दे गोजेज थियो। The सोफिस the old भन्ने किताबमा छ यो, यहाँहरूले अध्ययन गर्नु पनि सक्नुहुन्छ है, अन्तर्राष्ट्रिय स्तरको कुरा गर्दाखेरि। र राष्ट्रिय स्तरको कुरा गर्दा राष्ट्रिय स्तरमा सबभन्दा पहिला महिलाको आवाज उठाउँदा आफ्नो प्राण आहुति गर्ने महिलाको नाम यहाँलाई थाहा छ?
हजुर दाइ, हजुर दाइ, एकैछिन आउनु न, सिधै अब हाम्रो लास्ट हजुरको मात्रै हो, एकैछिन आउनु न।
कसैलाई थाहा छ हामीमध्ये? छैन। योग माया न्यौपाने सन् 1867मा उहाँको जन्म भएको थियो। त्यति बेला नेपालमा राणा रेजेमी थियो, भारतमा ब्रिटिसहरूको शासन थियो। अहिले त हामीलाई महिलाको आवाज उठाउँदाखेरि पोथी बासेको जस्ता उपमाहरू दिइन्छ भने त्यो बेलामा कस्तो थियो होला? जातीयता विरुद्धको आवाज उठाउनुभयो, विधवा विवाहको विरुद्धमा, विधवाले विवाह गर्न हुन्ने भन्ने प्रचलनको विरुद्धमा उहाँले आवाज उठाउनुभयो। यावत महिलाका समस्याहरू, समाजमा व्याप्त कुरीतिका विषयमा उहाँले आवाज उठाउनुभयो। उहाँ सँगसँगै पछि लाग्ने अनुयायीहरू महिला मात्रै थिएनन्, पुरुष पनि थिए। त्यही भएर मैले यी महिलाका कार्यक्रममा आधा पुरुषलाई पनि बोलाम भन्छु, जहाँसुकै, चाहे त्यो वडा स्तरको होस् चाहे नेसनल लेभलको होस्, मैले पुरुषलाई पनि समाहित गरौँ भन्छु। हामी जोसँग अधिकार लिँदैछौँ नि, माग्दैछौँ नि, हाम्रा के के अधिकार हुन् भन्ने कुरा तिनलाई पनि त जानकारी हुनु पर्यो नि त, के दिनुपर्ने रहेछ भन्ने कुरा। यति भन्दै गर्दाखेरि फेरि पुरुष हाम्रा शत्रु चाहिँ कदापि होइनन् है, सहकर्मी हुन्, सहयात्री हुन्, सहयोगी हुन्। आज म यहाँ बोलिराखेको छु नि, मेरो श्रीमानको बदौलत बोलिरहेको छु, मेरो ससुराको बदौलत बोलिरहेको छु, किनकि मलाई यहाँसम्म ल्याउनलाई मेरो श्रीमानले you can do it, गर सक्छौ भनी भनी म यहाँसम्म आएको हो नि त। मलाई कानुन पढाएको नै मेरो श्रीमानले हो। त्यसैले हामीले पुरुषलाई शत्रु होइन, सहयोगी, सहयात्री सोचौँ। र योगमाया न्यौपानेले 74 वर्षको उमेरमा आफ्ना मागहरू पुरा नहुँदाखेरि आफ्ना केही महिला तथा पुरुष अनुयायीका साथ अरुण नदीमा आफ्नो आत्मदाह गरी ज्यान दिनुभएको थियो। ती वीराङ्गनाहरूको बदौलत हामी आज यहाँ उभिएर बोलिरहेका छौँ। कानुनले हामीलाई, मैले त भन्छु कानुनले सफिसियन्ट अधिकार दिएको छ है अहिले चाहिँ।
अँ अब आइहाल्नु कि यहाँ सिधै, अब सबै सिधै हजुरको मात्रै बाँकी रह्यो।
त्यसलाई हामीले कतिको उपभोग गरेका छौँ, कतिको प्रयोगमा ल्याएका छौँ त,
यहाँ छ, भित्र छ नि सिटी स्टोर, त्यो स्टोरमा चार्टर ब्याङ्कभित्र।
त्यो हामीले बुझ्नुपर्छ है। यहाँ हेर्दाखेरि मैले हजुरहरू सबैजनाको इन्डस्ट्री छ जस्तो लाग्यो।
अँ त्यही हो। अँ।
आज म त्यो लेभलमा पनि ग्रासरुट महिलाको लेभललाई यो क्लास लिएँ, आज सहजीकरण गरेँ, सँग कुरा गरिराखेको छु। मलाई लाग्छ हजुरहरूको आफ्नो आफ्नो इन्डस्ट्री छ, आफ्नो आफ्नो सबै छ। हजुरहरूलाई थाहा छ नेपाल सरकारले महिलाहरूलाई उद्योग खोल्दाखेरि कति प्रतिशत छुट दिएको छ? थाहा छ? छैन। किनकि हामीले त्यो थाहा पाउने कोसिसै गर्दैनौँ क्या। सरकारले दिएका हामीलाई अधिकारहरू जान्न पनि खोज्दैनौँ, त्यसैले त हामी पछि छौँ। औद्योगिक व्यवसाय ऐन 2075 ले महिलाको नाममा यदि उद्योग स्थापना गर्ने हो भने 35% दस्तुरमा छुट गरेको छ। उद्योग सम्बन्धी सामानहरू हामीले ल्याउने हो भने ती सामानमा प्रचलित कानुनको 20% छुट गरेको छ। कि कसैले उपभोग गरेका छौँ त? छैन। मैले एउटा तितो सत्य यहाँ खोल्न चाहेँ। आजभन्दा 10 वर्ष अगाडि मैले आरक्षणले महिलालाई आश्रित गराउँछ है भन्दाखेरि होटल बाराईमा एउटा महिला सेमिनार गोष्ठीबाट मलाई महिला विरोधी भनेर हलबाट बाहिर निकालिएको थियो, आजभन्दा 10 वर्ष अगाडि। अहिले त्यही कुरा लागू भइराखेको छ यहाँ। हामी आरक्षण आरक्षण आरक्षणबाट गयौँ। स्थानीय निकायमा 33% महिला हुनुपर्ने ठाउँमा 40% छौँ। किन त? महिलाको आवाज बेसी भयो, मुख बन्द गराउनलाई मात्रै भए पनि निर्णायक तहमा नराखेर यता स्थानीय तहमा थन्को मार्ने कोसिस गरियो। त्यो के हो त? Lack of capacity, lack of qualification, lack of knowledge. यति भन्दै गर्दाखेरि फेरि अमेरिकामा त कति स्वतन्त्र छ ओहो भन्ने सोध्छौँ होला है। विचार गर्नुभएको छ हजुरहरूले, अमेरिका मातृसत्तात्मक हो कि पितृसत्तात्मक?
300।
आफ्नो आफ्नो भनिदिनुहोस् न राय, के लाग्छ हजुर?
3।
पितृसत्तात्मक?
जापान,
अमेरिका। 1960 र 70को दशकमा यति ठुलो आन्दोलन गरे कि 1960-70 भने त अस्ति भर्खर हो नि, यति ठुलो आन्दोलन गरे कि बच्चाको नाममा नागरिकतामा आमाको नाम हुनुपर्ने,
त्यही त
आमाको सिफारिसबाट मात्रै बाबुको नाम आउने र आमाकै सिफारिसले मात्रै कसको वंश राख्ने भन्ने निर्णय हुने कुरा त्यहाँको सरकारले बल्ल त्यति बेलाको आन्दोलनपछि गर्यो
मात्र।
है। संसारभरिमा राजनीतिमा एकजना पङ्कज भन्नेले रिसर्च गर्नुभएको छ संसारमा महिला सहभागिता राजनीतिमा भनेर। सन् 2018मा त्यो जर्नल मैले यसो एकपटक हेरेको थिएँ, जम्मा 23% छ अल ओभर the world महिलाको सहभागिता राजनीतिमा
23। कति भयो?
संसारभर।
23।
जहाँसुकै हामी आन्दोलन गरिराखेका छौँ, आन्दोलन गर्दैछौँ, नेपालमा पनि त्यो आउँदैछ, भइराखेको छ। जुन हाम्रा अघि नै श्रद्धेय दिजूले भनिसक्नुभयो, जिजूले भोगेको त हामीले भोगेनौँ नि, हामीले भोगेकै छैनौँ।
23% हो।
हाम्रो जिजुमाले भोगेको हाम्रो मुवाले भोगिसेन, हाम्रो मुवाले भोगे हामीले भोगेका छैनौँ। अब हाम्रा छोरी चेलीलाई हामीले कसरी त्यो लेभलमा पुर्याउने? अबका आमाहरूले त्यो सोच्ने कि अधिकार मागेको मागे, कराएको कराई गरेको छ, त्यो अधिकारलाई उपभोग गर्न सकेका छैन। दिगो विकास लक्ष्य 2030 को लक्ष्य नम्बर 5 पढ्नु भएको छ कसैले? त्यहाँ लैङ्गिक समानताको बारेमा लेखेको छ। लैङ्गिक समानता 2030 सम्म पुग्दाखेरि नेपालमा सङ्घीय संसदमा महिलाको सहभागिता 40%ले बढाउने, महिला कर्मचारीलाई 3 गुणा बढीले पुर्याएर 33% पुर्याउने हालको 11%लाई भनेर त्यो दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 5मा लेखेको छ। हामीले त्यो 11%मा पुर्याउन सक्छौँ त? हामी यही तालले बस्यौँ भने त्यति बेला कमजोरी गभर्मेन्टको हुने कि हाम्रो हुने, ती नीति नियमको हुने कि हाम्रो हुने? नेपालको संविधानको धारा 38मा महिलालाई समान वंशीय हक भनेको छ है।
प्रतिनिधि।
आमाको नामबाट नागरिकता पाउने व्यवस्था छ, तर अस्ति सिडिओ कार्यालय जाँदाखेरि नागरिकता नदिएर एउटालाई रिट हालेर नागरिकता निकाले, अर्कोको काम अस्ति हजुर मलाई भेट्न जाँदा अझै पेन्डिङमा छ। के भन्नुहुन्छ सिडिओ साहब? तपाईँ वकिलहरूलाई त काम पाइयो नि, अदालत जानुहोस् न, मुद्दा हालेर ल्याउनुहोस्। हेर्नुहोस् है, यहाँनिर उहाँको बोल्ने शब्द। कानुनले दिँदा दिँदै पनि कार्यान्वयन पाटाहरू अलिकति फितला भएका हुन् कि व्यवहारिक रूपमा हामीले तिनलाई स्वीकार गर्न पनि नसकेको हो कि यी पाटाहरूले कहीँ कतै हामीलाई अल्झाइरहेका छन्। तर पनि हामी हाम्रा अधिकार कहाँ कहाँ छन्, के के छन्, यसको सहजीकरणका लागि हामी जस्ता कानुन व्यवसायी महिलाहरू छौँ, हजुरहरूलाई सहजीकरण गर्नको लागि हामीहरूसँग परामर्श लिनुहोस्। कानुन हजुरहरूले सबैजना।
सर्जरी गर्न जाने डाक्टरको के काम, फेरि घरमा सबैको गरिदिन्छौँ। त आफूले विवेक पिउने हो कि महिलाको स्वतन्त्रता? कि महिलाको स्वतन्त्रता श्रीमानले बिए मात्रै पढेछन्, यिनलाई अब मैले डिग्री पढेर सिद्धाउँछु भन्ने पो हो कि डिग्री पो गरेछन् पिएचडीतिर लाग्छु भन्ने पो हो कि? अहिले मैले यो स्वतन्त्रतालाई दुई भागमा बाँडेर हेरेँ, व्यक्तिगत र सामूहिक। समूहको बारेमा सोच्ने कि व्यक्तिको बारेमा एकल स्वतन्त्रतालाई ध्यान दिने त? त्यसरी हेरे कि यी दुवै स्वतन्त्र हुन्, दुवै व्यक्तिगत स्वतन्त्रता र सामूहिक स्वतन्त्रता हुन्। हामी कुन स्वतन्त्रतातिर लागिरहेका छौँ र हामीले समाजलाई कस्तो मार्ग निर्देशन गरेका छौँ, हजुर र हामीमा भर पर्ने कुरा हो। अहिले समाजमा व्याप्त बलात्कार छ, हाम्रा छोरीचेलीहरू बलात्कारित भएका छन्। साँच्चीकै बलात्कृत भएकोले न्याय पाएको छैन, जसले फेक बलात्कार भए भनेर अदालत गएको छ त्यसले चाहिँ फेरि न्याय पाएको छैन। यो स्थिति छ। म साँच्चीकै बलात्कारमा पर्नेहरूले न्याय नपाउँदाको त्यो निन्दनीय घटनाको त म भर्सना नै गर्छु। एउटा अस्ति भर्खर एउटा यस्तो घटना घट्यो, हजुरहरूलाई थाहा छ कि छैन, त्यो बाहिर आएन। एकजना पुरुष काठमाडौँदेखि आउँदै हुनुहुन्थ्यो, एकजना महिला धादिङनेर ठुलो पानीमा उहाँले चाहिँ लिफ्ट माग्नुभयो। ती पुरुषले बाइकको पछि लिफ्ट दिनुभयो। म हजुरको यस्तो सहयोगलाई कहिल्यै बिर्सिन सक्दिनँ, सेल्फी खिच्छु है भन्नुभयो रहेछ उहाँले। सेल्फी खिचेको फोटोको भरमा उहाँले बलात्कारको आरोप लगाएर 60 लाख लिनुभयो उहाँसँग। यसलाई कसरी लिने? कति ठुलो छ कानुन, फेरि अदालतसम्म पुग्छ कि भन्ने डरले, जेल जानुपर्छ भन्ने डरले ती पुरुषले त्यो पैसा दिनुभयो। यतातिर गएको समाजलाई कसरी हेर्ने? फेरि हामीले यस्तो पनि शिक्षा दिन्छौँ, साँच्चीकै बलात्कृतहरू भएकाहरूको विषयमा भन्दैछु, छोरालाई घरमा तिमी केटा मान्छे हो रुन हुन्न भनेर सिकाउँछौँ, फेरि त्यही छोरालाई छोरी मान्छेलाई रुवाउन हुन्न है भनेर सिकाउँदैनौँ। अझै पनि यसो छिमेकीमा पनि सुन्छु, छोरा मान्छे भएर हेर त रोएको, आमाहरूले भन्नुहुन्छ कि समाजमा त्यही वरिपरि पनि सुनिरहेको हुन्छ। तर उसले बहिनीलाई पिट्यो भने हेर छोरीलाई रुवाउनु हुँदैन नि केटी मान्छेलाई भनेर चाहिँ त्यो आमाले भनेर सुनेको छैन। फेरि यसका भागीदार पनि हामी हौँ है।